दर्शकवृन्द नमस्कार, एनएचडी खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली। अरू बेला चिल्लो कारमा हिँड्ने, ढोका पनि अर्कैले खोलिदिने र ढोका पनि अर्कैले बन्द गरिदिने, सधैँ कार्पेटमा हिँड्ने माननीय प्रकाश ज्वाला आज सल्यानको राप्ती राजमार्ग दाङ सल्यान कपुरकोट खण्डमा उनी हिलोमा हिँडिरहेको दृश्य देखिन्छ। साहित्य नेपालकै पहिला नेता हुनुपर्छ र सायद त्यसले कुनै नयाँ सन्देश दिन खोजेको हो, सायद केही भाइरल हुनको लागि हो। अन्य विज्ञ देशमा र अन्य देशमा हुन्थ्यो भनेपछि सिधै गोठी खोलादेखि नै सिधै लुहाम टर्नल हुन्थ्यो र अन्य ठाउँमा जानको लागि कुनै त्यस्तो झन्झट बेहोर्नु पर्ने थिएन। तर हाम्रो नेपालमा त्यता कुरै नसोचौँ, तर त्यसैमा पनि भ्रष्टाचार, ढिला सुस्ती यस्ता समस्याहरू भइरहन्छन्। तर बजेट छुट्टिन्छ र समयमा काम सम्पन्न हुँदैन। जब असार साउन लाग्छ तब मात्रै त्यहाँको काम सुरु हुन्छ। तब बर्सात सुरु भइसकेपछि न त बनाएको चिनिन्छ न त त्यहाँ नबनाएको चिनिन्छ। अनि त्यसैमा सबै सुरापुरा हुन्छ। अनि जुन ठेकादारले टेन्डर भर्छ उनले पैसा लिन्छ र जनताको, सल्यानी जनताको सधैँ हिलो धुलो भन्ने कहीँ नै गएको छैन।